नमस्ते, हामी यहाँ विराटनगरमा हौँ। अहिले मैले तपाईहरुलाई मेरो फार्मको बारेमा सानो जानकारी दिन गइरहेछु। आज पानी परिरहेको छ। आज सुरुको यो पोखरीमा ह्याचिङ गरेछु। 10 लाख माछा हालेर अन्डा हालेर ह्याचिङ गरेको छु। यो मेरो कुखुरा फार्म, लगभग 6000 कुखुरा राखेको छु मैले। यस्तै फार्महरू 6वटा छ मसँग, 5वटा कुखुराहरू रोटेसनमा हुर्किन्छन्। कुनैमा पनि एन्टिबायोटिक प्रयोग गरिएको छैन। यो चाहिँ ऱ्यापिड पावर एउटा थाइल्यान्डबाट बनेको एउटा पोलिमर, बायोपोलिमर छ, जुन त्यो पोलिमरको चाहिँ हामीले यहाँ स्याम्पल एन्ड रिसर्च गरेको छौँ, नमुना फार्म बनाएर। यस्तै प्रकारले हामीले हाँसहरू राखेका छौँ। 300-400वटा हाँस छन्। बाख्राहरू छन्, 30-40वटा बाख्रा छ। त्यस्तै रूपमा गाई पालन पनि गरेको छु। अहिले 4वटा गाई छ। यो थप्ने योजनामा छु म। लगभग 10 बिघामा गरेको छु। 8 जना कर्मचारीहरूलाई रोजगारी पाउनु भएको छ। अर्को फार्म त छ। यो भयो एउटा पोखरी, यो भयो ठुलो पोखरी छ यो चाहिँ। यसमा पानी भरेर अब यहाँको 10 लाख माछालाई हामीले यहाँ सार्दैछौँ केहीसम्म। यहाँबाट चाहिँ भुरा उत्पादन भएर बिक्री वितरण पनि भइरहेछ। प्रति गोटा 2 रुपियाँको दरले बेचिरहेछौँ। यो चाहिँ अर्को पोखरी भयो। यो भर्खर देखाएको हजुरहरूलाई ह्याचिङको पोखरी भयो। त्यस्तै उता छ एउटा। यसमा चाहिँ हामीले grass carp, common carp, silver, Naini, brigade, रहु गरेर 7 प्रजातिको माछाहरू पालन गरेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बङ्गुर फार्म पनि छ, कुखुरा फार्म छ। यहाँ पानीको लागि पाइप यसरी ठाउँ ठाउँमा हामीले पाइप बिछाएको छौँ। डिप बोरिङबाट पानी जान्छ। यहाँ चाहिँ केही माछाहरू हुर्किँदैछन्, केही माछाहरू बेच्न पनि तयार छन्। दैनिक रूपमा हामीले 1 क्विन्टल माछा यहीँ खरिद गर्न आउनुहुन्छ, यहीँबाट जान्छ। 6000 कुखुराहरूबाट पनि हामीले आम्दानी लिइरहेको छौँ अहिले। दैनिक रूपमा 30 देखि 40 हजार, 50 हजारसम्मको जान्छ। यसमा चाहिँ हामीले कमन कार्प, ग्रास कार्प राखेका छौँ। यसमा हामीले रौ, नैनी भाकुर राखेका छौँ। लगभग 70 देखि 80 लाख रुपियाँको लगानीमा खोलिएको यो फार्ममा कुनै पनि एन्टिबायोटिकहरू, कुनै पनि विषादीहरू प्रयोग गरिएको छैन। जम्मा हामीसँग ठुला ठुला पोखरीहरू 8वटा छन्, जसमा चाहिँ हामीले अहिले लगभग 10 लाख ह्याचिङको लागि 10 लाख अन्डा हालेका छौँ र बुराहरू हामीले 20 देखि 25 हजार बुराहरू छोडेका छौँ। साथसाथै हामीले बङ्गुर पालन पनि गरेका छौँ। यो चाहिँ बङ्गुरको खोर भयो। यसैबाट हामीले चाहिँ प्रजनन गर्छौँ। बङ्गुरबाट उत्पादन कुराहरू, बङ्गुरको सानसानो बच्चाहरू पनि उत्पादन गरेर हामीले बेच्छौँ।
रूपमा परसम्म छ फार्म। अनि त्यो बाइकमा बाहिरको फार्म देख्न सक्नुहुन्छ तपाईँले। यहाँ पनि हामीले तिनवटा खोर छ त्यहाँ, यता भित्र दुईटा, पाँचवटा खोर। म जस्तै बाहिरबाट विदेशबाट पढेर आएका युवाहरूको पहलमा यो एउटा फार्म खोलिएको छ विराटनगर टङ्कीमा। यसको उद्देश्य चाहिँ हामीले केही हदसम्म भारतबाट या अन्य देशबाट आयात हुने कृषिजन्य उपभोग्य सामानहरूको चाहिँ केही हदसम्म कमी होस् भनेर हामीले एउटा सानो प्रयास गरेको छौँ। साथसाथै हाम्रो एउटा अनुसन्धान पनि हो यो। यसमा चाहिँ हामीले हिजो भर्खरै चल्ला ल्याएर ब्रुडिङ गरेको छौँ, त्यो हेर्न सक्नुहुन्छ। 1500 चल्ला हालेको छौँ यसमा। अघि न देखाएको खोरमा त्यहाँ 1200 चल्ला छन्। यो एउटा पोखरीमा चाहिँ हामीले cattle fish, channel cattle fish मुङ्ग्री माछा हालेको छौँ। त्यो सँगै उता तपाईँले देख्न सक्नुहुन्छ राँगाको खोर, 12-15वटा राँगाहरू पनि राखेको छौँ। समग्रमा भन्दाखेरि यो चाहिँ एउटा सबै पशु पन्छीहरूको लागि हामीले एउटा स्याम्पल फार्म बनाएको छौँ। परसम्म देख्न सक्नुहुन्छ खोर हाम्रो, त्यहाँ तिनवटा छ, यता दुईटा, सबै पाँचवटा खोरमा हामीले कृषि गरिरहेको छौँ।